दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म प्रहरी वृत्त बालाजुमा छु। दिलमाया सुनार जो निकै नै चर्चित लोकप्रिय लोकदोहोरी गायिका थिइन्, उनी रहस्यमय तरिकाले आफ्नै कोठामा मृत अवस्थामा फेला परेसँगै दर्शकवृन्द यति बेला कलाकारहरूको जम्बो टोली नै यति बेला दबाब सिर्जना गर्नका लागि प्रहरी वृत्त बालाजुमा उपस्थित भएको छ। मेरो साथमा तपाईँले चिरपरिचित कलाकारहरूको भिड देख्न सक्नुहुन्छ। मेरो पछिल्तिर कलाकार शङ्कर विशी पनि हुनुहुन्छ, लगायत धेरै कलाकारहरूको यहाँनिर भिड छ। दर्शकवृन्द अहिलेको तपाईँहरूमाझ लेटेस्ट जानकारी मैले यो दिन्छु कि जो मृतक पक्षको हुनुहुन्छ उहाँहरू अहिले यति बेला बाटोमा हुनुहुन्छ, यहाँ पुगिसकेको अवस्था छैन र मैले बुझेअनुसार जाहेरी पनि अहिलेसम्म दर्ता भइसकेको अवस्था छैन र जाहेरी दर्ता नभइसकेको अवस्थामा आरोपित यही हो भनेर भनिसक्नुपर्ने अवस्था छैन। तर पनि धेरै पीडाहरू सहेको र धेरै दुःखहरू पाएका कुराहरू चाहिँ आफूले अभिव्यक्त गरेकी थिइन् दिलमाया सुनारले मृत्यु हुनु पूर्वक। दर्शकवृन्द यो स्ट्याटस तपाईँले पक्कै पनि हेरिसक्नुभयो होला। दिलमाया सुनारले लेखेको, धेरै पीडा सहेर म बाँचिरहेको छु, मलाई माफ गर्नु आमा, मेरो छोरालाई पालिदिनु, हुर्काइदिनु, म सानैमा मरेको हो भन्ने ठानेर तपाईँले त्यही सम्झेर मलाई भुलिदिनु, मलाई कसैले पनि कायर नसम्झिनु होला, मेरो शरीरलाई पोस्टमार्टम नगरिदिनु होला आदि इत्यादि धेरै कुराहरू उनले विस्तृत रूपमा लेखेछिन्। उनको यो स्ट्याटसबाट पनि थाहा हुन्छ कि धेरै पीडाहरू सहेकी थिइन् दिलमायाले भन्ने कुरा। दर्शकवृन्द म थोरै कुराकानी गर्छु यहाँनिर। सर नमस्कार।
नमस्कार है, नमस्कार।
सर हजुरको नाम?
मेरो उदिराम खड्का।
अहिले तपाईँ प्रहरी वृत्त बालाजुमा आउनुभएको छ, तपाईँहरूको टिम आएको छ, घटनास्थलमा तपाईँ पुग्नु भएको थियो, के के पाउनु भएको थियो त्यति बेला?
घटनास्थलमा हिजो बिहानको कुरा हो, 9:30 बजे 10 बजेतिरको कुरा हो। अब मेरो दर्पणको सुटिङ हुँदै थियो होइन, दर्पणको सुटिङको लागि तयारी थियौँ, बहिनी पनि आउने कुरा थियो।
हजुर हजुर
अघिल्लो दिन बेलुका चाहिँ कुरा गर्दाखेरि ल भोलि चाहिँ उता दर्पणको सदस्य पनि हो, गीत गाउँथ्यो बहिनीले होइन, ल भोलि यति बजे सबैजना 10 बजे जम्मा हुने भन्ने कुरा थियो।
हजुर
हामी सबै ड्रेसमा कलाकारहरू आएर हामी स्टेज चढ्ने अवस्थामा चाहिँ उसको स्ट्याटस पढ्यो हामीले, बिहान हामीले स्ट्याटस पढ्यो होइन।
हजुर
स्ट्याटस पढिसकेपछि मैले टिका बहिनीलाई फोन गरेँ, बहिनी एकचोटि दिलमायालाई फोन गर्नु पऱ्यो, उसको स्ट्याटस यस्तो खालको आएको छ, खास कुरो के हो भन्दाखेरि टिका बहिनीले फोन गर्दाखेरि फोन स्विच अफ रहेछ।
हजुर
टिका पुर्नु बहिनीले फोन गर्दाखेरि मैले ट्राई गरेँ, फोन स्विच अफ छ। त्यसपछि केही न केही के भयो त यो भन्ने कुरा गर्दाखेरि अनि हाम्रो अर्जुन सुनाम हाम्रो कलाकार मेरो पार्टनर हुनुहुन्छ दर्पणको, उहाँको मिसेसलाई फोन गरियो, उहाँ नजिक बस्नुहुन्थ्यो कि। अनि उहाँ मिसेस जाँदाखेरि चाहिँ ढोका खुल्लै अवस्थामा नानी चाहिँ खाटमा पल्टिराखेको अवस्थामा
भित्रबाट लक गरिएको थियो ढोका?
भित्रबाट लक नगरिएको अवस्थामा देख्नुभएछ।
हजुर
देखेपछि उहाँ त्यो तल आइसकेपछि मेडिकलको मान्छे घरबेटीलाई सूचना गर्नुभएछ होइन।
हजुर हजुर।
त्यसपछि उहाँहरू गएर चाहिँ नानी छैन।
सर कति बजे थियो?
त्यो 10 बजेको समय, 9:30देखि 10 बजीसम्म,
10 बजे। स्ट्याटस लेखिएको समय तपाईँलाई थाहा छ कति बजेको हुनसक्छ?
एराउन्ड 2 बजे राति 2 बजेको समय।
राति। रातको त्यहाँ किन के त भयो?
अनि त्यहाँ गएर बुझ्दाखेरि हामी चाहिँ अघिल्लो दिन साँझ चाहिँ उसको केटा बुढा भन्थ्यो होइन, बोयफ्रेन्ड हो को थाहा छैन, ऊ चाहिँ आएको भन्ने खबर आयो होइन। सबैले त्यही भन्छन्, ऊ साँझ आएछ, राति बसेछन्, मासु खाएछन्, रक्सी खाएछन् होइन। अनि बिहान त्यहाँको भनाइअनुसार बिहान 3-4 बजे मात्रै त्यो गएको भन्ने कुरा छ होइन। उसले आफै फेरि होइन म त 10-11 बजे निस्केको भन्ने कुरा गर्थ्यो अरे हिजो कोसँग मान्छेसँग भेट्दाखेरि हिजो
हामीले बुझेअनुसार अहिले उक्त ती व्यक्तिलाई चाहिँ प्रहरीले कस्टडीमा राखेको छ हो।
एउटा नियन्त्रणमा आइसकेको छ भन्ने खबर आएको छ, सार्वजनिक गरेको छैन।
उनको नाम के हो सर?
उनको नाम हामीले हिजो हेर्दाखेरि चाहिँ सुरेश श्रेष्ठ के छ भन्ने छ है।
उहाँ श्रीमान हो?
श्रीमान त खै हो कि केही थाहा छैन, त्यो बहिनीले चाहिँ भन्दै थिएन होइन।
बच्चा पनि छ है दिलमायाको?
बच्चा छ, पहिलाको श्रीमानबाट बच्चा छ एउटा, 12-13 वर्षको बच्चा छ।
हजुर हजुर, बच्चा छ। हजुर हजुर, भनेपछि पहिलाको डिभोर्स भइसकेको पहिलाको श्रीमानको बच्चा हो।
पहिलाको श्रीमान चाहिँ डिभोर्स भइसकेको थियो बच्चा।
अहिले चाहिँ जस रिलेसनमा हुनुहुन्थ्यो कोहीसँग?
अहिले रिलेसनकै कारणले त हो सबै भएको, मेरो विचारमा रिलेसनको कारणले हो, नत्र ऊ कलाकारिता मात्रै गरेको भए चाहिँ सायद यो घटना सुन्नु पर्ने थिएन होला। किनभने गाइराख्ने राम्रो स्वर भएको बहिनी हो, मिठो स्वर भएको बहिनी हो।
जस्तो कहिलेकाहीँ चाहिँ गीत मार्फत त ती कुराहरू व्यक्त गरिरहँदा अब हामीलाई लाग्दैन कि अब पीडा हो कि अथवा के हो, त्यो गीतै हो कि भन्ने पनि हुन्छ।
हो हुन्छ,
तर साँच्चीकै गीत मार्फत आफ्ना पीडाहरू व्यक्त गर्नुभएको रहेछ दिलमायाले भन्ने पो अहिले महसुस भयो।
त्यो सुनिन्छ, त्यो सुनिन्छ। उसलाई चाहिँ वास्तवमा चाहिँ भित्र पीडा रहेछ भन्ने कुरो महसुस भयो।
केही साथीहरूसँग उसले पीडा व्यक्त पनि गरेको रहेछ, मलाई चाहिँ एकदम गाह्रो छ, टर्चर छ, मलाई घर लैजा भनेको लाँदैन भन्ने कुरा गर्दो रहेछन्।
त्यही पीडालाई गीत मार्फत। हजुर हजुर
कता कुन कुन साथीहरूसँग अहिले कुरा निस्किँदै आइरहेछ कि त्यो खालको छ।
हजुर
हिजो बेलुका हामी गइसकेपछि अचम्मै भयो होइन। हिजो बेलुका अनि प्रहरीसँग सँगै हामी यहीँको बालाजु वृत्तसँग सँगै भित्र पसेका थियौँ होइन।
हजुर हजुर।
त्यहाँको सबै मुजबका पुलिसले लिएर गएको छ। हामीले लासलाई उहाँ पुलिस सँगसँगै उहाँ पुर्यायौँ, टिचिङ पुर्याएका छौँ पोस्टमार्टमको लागि।
जस्तो पोस्टमार्टम नगर्नु भनेर उहाँले लेख्नु भएको छ नि, अब त्यो लेखेर त केही हुँदैन होला पक्कै भने, घटना फेरि के हो वास्तविकता पत्ता त लाउनै पर्यो।
लेखेर केही फरक पर्दैन, लेखेर केही फरक पर्दैन। त्यो त अनुसन्धानमा त अनुसन्धान गर्नै पर्यो।
गर्नै पर्छ, गर्नै पर्छ।
उसले चाहिँ वास्तवमा उसैले लेखेको हो कि होइन भन्ने कुरा पनि शङ्का छ। कुरो त्यो हो, उसँग मोबाइल छैन हातमा, उसले आफै लेखेको पछि मृतकसँग
ओहो, तपाईँहरूलाई लागेको शङ्का भनेको यो स्ट्याटस कसैले लेखिदियो अथवा जसले हत्या गर्यो त्यसले लेखेको हुनसक्छ भन्ने चाहिँ हो आशंका?
कतै कतै आशंका, केही शब्दहरू आशंका गर्न पाए, केही शब्दहरू उसले लेखेको हो कि भन्ने पनि छ होइन।
आशंका गर्न पाइयो।
त्यस्तो उसले
जस्तो फेरि पीडा पनि पाएको कुराहरू छ, फेरि त्यो बुझ्दा फेरि हो कि भन्ने पनि छ होइन?
त्यो त्यही त, त्यो हेर्दाखेरि हो कि भन्ने पनि छ, अथवा त्यो कुरा सबै बुझेको मान्छेले त्यसै मिलाएर लेखिदिया हो कि भन्ने पनि छ,
त्यसरी लेख्दा फेरि ठ्याक्कै यो आत्महत्या नै हो भन्ने हुन्छ भनेर त्यसरी लेखिदियो कि?
लेखिदियो कि भन्ने एउटा आशंका चाहिँ छ।
भनेपछि प्रहरीले यसमा चाहिँ एकदम निष्पक्ष रूपमा छानबिन गर्नु जरुरी देखियो होइन त?
आशंका एकदमै अहिले मेरो विचारमा प्रहरीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ अहिलेसम्म। हिजो बिहानैदेखि उसले चाहिँ कन्टिन्यू अनुसन्धानमा लागिरहेको छ। जे गरेको छ पुलिसकै अनुसन्धानले बताउला। हामी चाहिँ एउटा आशंकाको कुरा मात्रै हो। वास्तविक आज पोस्टमार्टम पछि र पुलिसको अनुसन्धानपछि वास्तविक कुरो बाहिर आउनेछ।
हजुर,
त्यसपछि हामी के प्रोसेस चलाउनुपर्छ त्यसपछि चलाउँला। अहिले चाहिँ पुलिसलाई सहयोग गर्नुपर्छ।
धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद। रबिन लामिछानेजी हुनुहुन्छ, दोहोरी गायक, चर्चित गायक र दिलमाया सुनारसँग तपाईँले धेरै काम गर्नुभयो, नजिकको एउटा प्यारो मान्छे पनि हो तपाईँ उहाँको, होइन?
दिलमाया सुनार चाहिँ पछिल्लो विशेष गरी लाइभ दोहोरीमा एकदमै छाउनु भएको थियो।
हजुर, अलि टाढा टाढा है।
म पनि एउटा लाइभ दोहोरीको कलाकार प्लस लाइभ दोहोरी कलाकार सङ्घको अध्यक्ष भएको हिसाबले उहाँले चाहिँ त्यो रनिङ सिलमा गाएको दोहोरी मैले प्रत्यक्ष रूपमा अगाडिबाट सुन्दा अब लाइभ दोहोरीमा एउटा राम्रो प्रतिभाको चाहिँ आगमन भयो है भन्ने मनमा लाग्थ्यो।
हजुर हजुर हजुर।
अनि उत्कृष्ट गायिका पनि पाउनुभयो। त्यसपछि टुँडी खेल लगायतका अन्य दोहोरी प्रतियोगिता म आफै जज बसेर पनि उहाँको दोहोरी हेरेको छु होइन।
सँगै पनि खेल्नु भएको छ दोहोरी?
सँगै प्रत्यक्ष चाहिँ त्यो मौका चाहिँ जुरेको थिएन होइन, उहाँ अलिक पछि
जस्तो उहाँले तपाईँ जज बसिरहँदाखेरि उहाँले गाएको त्यो एउटा कुनै टुक्काले तपाईँलाई अहिले छोइरहेछ?
हो अनि ठ्याक्कै टुक्का त मैले अहिले नसम्झे पनि होइन, ठ्याक्कै सब, तर उहाँले चाहिँ उहाँको शब्द संयोजन प्लस स्वर चाहिँ एउटा राम्रो सम्भावना बोकेको कलाकारको रूपमा आउनुभएको थियो।
जस्तै कुनै शब्दले छोइरहेछ?
र मेरो दृष्टिकोणमा चाहिँ नेपाली लोकदोहोरीमा विशेष अझ पनि प्रत्यक्ष दोहोरीमा चाहिँ एकदमै अतुलनीय क्षति हो यो।
हजुर
अब उहाँलाई हामीले फिर्ता त ल्याउन सक्दैनौँ, तर पनि उहाँको आत्मशान्तिको लागि, उहाँको न्यायको लागि हामी लडिरहेका छौँ र धेरै कलाकारहरू चाहिँ यहाँ हामी अहिले बालाजु वृत्तमा आएका छौँ र उहाँको चाहिँ आत्मशान्ति कामना गर्छु र जसरी पनि उहाँ यदि उहाँमाथि अन्याय भएको भने उहाँले न्याय पाउनुपर्छ
सर, अनि अहिले यहाँ आफन्तहरू आउनु भएको छैन, मृतकको कोही पनि हुनुहुन्न, जाहेरी पनि परेको छैन, झन्डै धेरै घन्टा बितिसक्यो होइन?
होइन। अब जाहेरी नपरे पनि यहाँका प्रहरी हाम्रो डिएसपी साहब, इन्सपेक्टर साहबहरूले चाहिँ एकदमै राम्रो चाहिँ तरिकाले अनुसन्धान गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
त्यसपछि राम्रो अनुसन्धान गरिराख्नु भएको छ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि कुनै पनि हालतमा चाहिँ दोषी चाहिँ उम्किँदैन, हामी उहाँलाई जसरी पनि कानुनको दायरामा ल्याउँछौँ भनेर सबै कलाकारलाई राखेर एउटा आश्वासन चाहिँ दिनुभएको छ उहाँले।
सर, अब अहिले चाहिँ धेरै तपाईँले मिस गरेको कुरा के छ अहिले उहाँको मृत्यु भइरहँदा उहाँको बारेमा उहाँले केही भन्नुहुन्थ्यो होला कि?
अब मृत्यु भइरहँदा यो एउटा एक किसिम होइन, उहाँको त्यो लाइभ दोहोरीमा गएका टुक्काहरू टिकटकहरूमा अथवा अरू हेर्दा पनि अलिकति निराशाजनक टुक्काहरू चाहिँ हुन्थ्यो, स्ट्याटसहरू पनि निराशाजनक सुन्दाखेरि चाहिँ उहाँ चाहिँ केही न केही पीडामा हुनुहुन्छ, कसैले उहाँलाई पीडा दिइरहेको छ भन्ने चाहिँ मनमा हामीलाई पनि लागिरहेको थियो।
हजुर हजुर
तर अब भावनामा बहकेर लेख्नु भयो होला जस्तो लाग्थ्यो।
हजुर
आखिरीमा अब उहाँको ज्यानै जान लेखेको रहेछ। अब यस्तो यो लेखान्त भन्छ नि, यो टारेर टर्दैन होइन।
हजुर हजुर। तपाईँ म यहाँनिर कृष्ण कडेल सर पनि आउनु भएको छ, भर्खरै मात्र प्रहरी वृत्त बालाजुमा। कृष्ण दाइ, स्वागत छ हजुरलाई।
हजुर,
भर्खरै आउनुभयो, केही कुरा बुझ्नु भएको छ अहिले?
जाँदैछु बुझ्न।
जाँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन? तपाईँको कार्यक्रममा धेरै गीत गाउनुभयो दिलमाया सुनारले होइन, धेरै पीडाका शब्दहरू पनि बोल्नुभयो स्टेजबाट होइन। तपाईँलाई कहिले त्यस्तो महसुस भएको थियो दिलमाया साँच्चीकै पीडामा हुनुहुन्थ्यो भन्ने कुरा?
यस्तो कुरा बहुत महत्त्वपूर्ण तरिका अध्ययनबाट बोल्नुपर्छ भाइ, अध्ययन गर्न लागेको छैन अहिले यस्तो कुरा।
हजुर हजुर हजुर। घटनाबारे मैले भन्नु भनेको छैन।
यो म पहिला रिसर्च अध्ययन गर्छु होइन, यस्ता कुरामा अध्ययन गरेर बोल्नुपर्छ है।
हजुर हजुर। हस् हस्, समयको लागि धन्यवाद।
हामी यति बेला दर्शकवृन्द प्रहरी वृत्त बालाजुमा छौँ र यस घटनाबारे तपाईँहरूमाझ हामी लाइभ रिपोर्टिङ गरिरहेका छौँ। म विभिन्न कलाकारहरूको प्रतिक्रिया लिने क्रममा छु। तपाईँले त अमृतजी दिलमायासँग पनि लाइभ दोहोरी गाउनुभयो जस्तो लाग्छ मलाई, हो?
होइन, गाउन त गएको छैन, तर भेटघाट धेरै भएको थियो। एउटा सहकार्य गर्ने क्रम चाहिँ थियो। जुन घटना हिजो घट्यो होइन, एउटा कलाकारलाई अन्याय परिराख्दाखेरि अरू कलाकारहरू चाहिँ चुप लाएर बस्न सक्दैनन् भन्ने हिसाबले आज हामी बालाजु प्रहरी कार्यालयमा आइपुगेका छौँ र यदि केही भएको छ भनेदेखि न्याय पाउनुपर्छ भन्ने माग मात्र हो हाम्रो।
हजुर हजुर। अब यो घटनालाई लिएर चाहिँ तपाईँको दिमागमा के खेलिरहेको छ? यो हत्या हुनसक्छ, आत्महत्या हुनसक्छ भन्ने के छ?
अब यो त अनुसन्धानको पाटोभित्र रहन्छ, तर अलिकता थोरै आकलन गर्दाखेरि चाहिँ कतै हत्या नै भएको हो कि भन्ने चाहिँ हामीले आकलन त्यो गर्न सक्छौँ र त्यो कारणले पनि कलाकारहरू यतिखेर एकजुट भएर चाहिँ यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ।
हजुर हजुर।
एउटा त्यो थोरै थोरै कुराहरूले पनि चाहिँ हत्या भएको हुनसक्छ भन्ने सम्भावना चाहिँ धेरै देख्न सकिन्छ।